निराशा बाँडेर अरूलाई गाली गरेर र अरूको आलोचना गरेर नेपाली राजनीतिमा भ्रम सिर्जना गरेर भदौ 23 र 24 गतेको आन्दोलनको जगबाट त्यो जगलाई उहाँहरूले हामीले गरेर स्वीकार गर्नुभएको छैन। जेनजीको आन्दोलनलाई पनि आवश्यक पर्दा आफूलाई सजिलो हुँदा त्यसमा स्वामित्व लिने, आफूलाई असहज हुँदा हामी त्यसमा सहभागी थिएनौँ भन्ने ढङ्गले त्यसको जगमा बनेको सरकार हो। सरकारले जसरी हिजो 35 वर्षमा भएका राम्रा कामहरू भन्दा 35 वर्षमा भएका जे जति विकृति विसङ्गति थिए तिनलाई मात्र आम नागरिकका बिचमा एल्गोरिदम मार्फत त्यसलाई अलि पुँजीकृत गरेर यो सरकार बनेको थियो। यसले भनेको थियो कि 35 वर्षका पुराना राजनीतिक दलहरूलाई हामी भन्दा हामी 35 दिनमा काम गर्छौँ भनेको थियो, तर अब यसको सरकारको सहयोग, तर यो सरकारले जे हिजोका दिनमा 35 वर्षको काम हामी 35 दिनमा गर्छौँ भनेर जनताका बिचमा बाचा गरेको थियो, तर आज यो सरकारले संविधान उल्लङ्घन गर्नेदेखि विधिको शासनलाई समाप्त पार्नेदेखि पछिल्लो पटक सङ्घीयतामाथि आक्रमण गर्नेदेखि लिएर यो लाखौँ लाख नेपालीको रगत र पसिनाबाट र इतिहासका महत्त्वपूर्ण कालखण्डबाट ऐतिहासिक परिवर्तन र बलिदानबाट आएको यो संविधानमाथि पनि घुमाउरो ढङ्गले आक्रमण गर्ने, विधि केन्द्रित भन्दा पनि व्यक्ति केन्द्रित शासन प्रणाली उत्तर कोरियाको बाटोमा जान खोजे जस्तो देखिन्छ। त्यसैले यो सरकारले के गर्छ भने एउटा कुरामा स्टन्ट गर्ने भने त्यो कुराबाट आफू आलोचित बन्दै गएको हुन्छ पब्लिकमा, तर त्यो चिजलाई जोगाउन अर्को स्टन्ट गर्छ, फेरि त्यो चिजबाट आलोचित भयो भने फेरि अर्को स्टन्ट गर्छ, फेरि त्यसबाट आलोचित भयो भने अर्को स्टन्ट गर्छ। पछिल्ला पटकका घटनाक्रमहरू तपाईँहरूले हेर्नुभयो भने केही काममा पाएन भने पूर्वाग्रही ढङ्गले व्यवसायीहरू, राजनीतिज्ञहरू, त्यसका पनि विधि प्रक्रिया छन्। कसैलाई थुन्ने कुरा, कसैलाई भ्रष्टाचारमा थुन्ने कुरा, कसैको बयान लिने कुरा, कसैलाई छानबिनको दायरामा ल्याउने कुराहरू, त्यसका विधि प्रक्रिया छन्। तर केही काम नपाएपछि सरकारले ती सबै विधि प्रक्रियाहरू, चाहे भ्रष्टाचारका सन्दर्भमा होस्, चाहे छानबिनका सन्दर्भमा होस्, सरकारले त्यो आम नागरिकको ध्यानलाई आफूतिर केन्द्रित गर्न हामीले केही न केही गरेका छौँ भन्नका निम्ति सरकारले त्यस्तो काम गरेको जस्तो देखिन्छ। र दोस्रो रूपमा यो सरकारले हामी आइसकेपछि हिजोका पार्टीका नेताहरूले, हिजोका सरकारहरूले उद्योग धन्दा कल कारखाना बिक्री गरेको थियो भनेको थियो, बिक्री गर्यो भनेको थियो। तर आज कतिवटा उद्योग धन्दा चिया उद्योगहरू पूर्वतिर बन्द भइरहेका छन्, त्यसका बारेमा पनि हामीले बुझ्नुपर्छ, जरुरी छ। संसद कस्तो भएको छ? केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्गाहरूको सत्यानाश भने जस्तै आज एउटा सांसदले संसदमा सभामुख महोदयलाई कर्मचारी महोदय भन्दै गर्दा यदि प्रतिपक्षको सांसदले त्यो कुरा बोलेको भए त्यो सांसद आज निलम्बनमा पर्थ्यो कि त्यसको हकिकत के हुन्थ्यो होला? त्यसैले संसद टोटल यो सरकार पूर्ण रूपमा असफल छ। संसदमा सभामुखको भूमिका संविधान र सभामुखको पदीय मर्यादाभन्दा बाहिर गएर उहाँले काम गरिरहनु भएको छ। सत्ताको एउटा सरकारको मन्त्री जस्तो सभामुखले काम गरिरहनु भएको छ। प्रतिपक्षको आवाज संसददेखि सडकसम्म दबाउने काम भएको छ। आम नागरिकले खेतीपातीको बेलासम्म मल पाइरहेका छन्। हिजो मल नपाएकोमा आजको सरकारको प्रधानमन्त्री, आजको सरकारको सबभन्दा ठुलो पार्टीको पार्टी सभापति हिजो टेलिभिजनको पर्दामा हुँदै गर्दा, संसदमा प्रतिपक्षको रूपमा हुँदै गर्दा के के बोल्नुहुन्थ्यो, आज तपाईँहरू मिडियाका साथीहरूले पनि कुरा बाहिर बोलिदिनुपर्छ। त्यसैले यो सरकारका 100 दिनहरू आज यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री र यो देशको सबभन्दा ठुलो पार्टीको नेतालाई जति बाँच्ने र बस्न पाउने अधिकार छ, आज यो बागमतीको नदीको किनारमा देशका महत्त्वपूर्ण सहरहरूका नदीका किनारमा असुरक्षित बसोबास गरेका सुकुम्बासीहरूलाई बाँच्ने अधिकार छ। उसलाई स्वास्थ्य, शिक्षा र बस्ने अधिकार संविधानले सुरक्षित राखेको गरेको छ। त्यति मात्र होइन, आज लाखौँ लाख नेपालीहरूको सहकारीबाट पैसा लुटियो। हिजो सहकारीबाट पैसा लुटेको कुरा हिजोको संसदीय छानबिन समितिले जसरी दोषीलाई कारवाही गर्ने प्रयास गरेको थियो, आज राज्यको कोष खडा गरेर हिजो सहकारीको पैसा लुटेको पैसा राज्यबाट दिने मिल्छ त? यो त अर्को ठुलो अपराध भयो नि। हिजो सहकारीको पैसा आफू लुट्ने अनि त्यो पैसा जनताको पैसा दिनका लागि राज्यको पैसा खर्च गर्ने, त्यो राज्यको पैसा नेपाली जनताको करको पैसा हो नि।
राज्यले फन्ड गरेर अपराधीहरूबाट, त्यो रवि लामिछाने होस् कि त्यो जीवी राई होस् कि कोही साना ती सहकारी ठग्ने देश विदेशमा भएका स्वदेशमा भएका होस्, तिनीहरूको सम्पत्तिबाट सरकारले दामाशाहीका दरले असुल उपर गरेर तिनी सहकारीलाई दिनुपर्छ। राज्यको कोषबाट पैसा दिन पाइँदैन। ए सस्तो लोकप्रियताका निम्ति यो गर्न पाइन्छ? आफ्नै पार्टीका नेताले सहकारी ठग्ने अनि राज्यको पैसाबाट सहकारीलाई पीडितलाई पैसा दिने, यो कुराका बारेमा बोल्नु पर्दैन हामीले। त्यसैले एउटा कुरा के भन्नुपर्छ भने यो सरकार टोटल स्टन्ट गर्छ भइरहेको छ। यो आज हामीले संसदमा पनि सुन्यौँ, राष्ट्रियताका सन्दर्भमा धेरै कुराहरू सुन्यौँ। संसारका अगाडि नेपालीहरूको शिर निहुरियो। भीमसेन थापादेखि पृथ्वीनारायण शाहदेखि नेपाल एकीकरणसम्मका निम्ति र पछिल्लो पटक नेपालका संसदीय व्यवस्था राजनीति गरेका दलहरूका निम्ति आज नेपालको राष्ट्रियता निकै कमजोर भएको छ। त्यसको प्रधानमन्त्रीले संसदमा बोलेको कुरा हेर्नुहोस्, कति गम्भीर विषय छ। आज त्यही कुरा अरू पार्टीका प्रधानमन्त्रीले बोलेको भए देशमा के अवस्था हुन्थ्यो? त्यसैले नेपाली जनताले पनि बुझ्न जरुरी छ, यो सरकार पूर्ण रूपमा असफल भएको छ। यो सरकारलाई नैतिक रूपमा भन्यो भने संसदको बहुमतले नेपाली जनताले 5 वर्षका लागि 2/3 हाराहारीको बहुमत दिएका छन्। आज मूल्यवृद्धि कति भएको छ? सरकारमा 2/3 बहुमत छ, 5 वर्ष बस्नु होला, तर बिस्तारै दिनमा 2 गुणा रातमा 100 गुणा यो सरकारका मन्त्रीहरू, यो सरकारको प्रधानमन्त्री र यो सरकारका प्रति जनताको आकर्षण लोकप्रियता घट्दैछ। हिजो जसरी जनताका बिचमा भोट माग्दै गर्दा हामीलाई तपाईँहरूले भोट दिनुभयो भने, घन्टीलाई मत दिनुभयो भने हामी त लोग्ने मान्छेलाई आए मान्छेलाई लोग्ने मान्छे बनाउँछौँ भन्ने जादुको छडी छ भन्ने जसरी उहाँले भाषण गर्नुहुन्थ्यो। यो देशलाई 35 दिनभित्र, 35 वर्ष होइन, 35 दिनभित्र हामी सिङ्गापुर बनाइदिन्छु भन्नुहुन्थ्यो। हिजो केही खाल्टोमा देख्यो भने गाडी देखेर एउटा युट्युबरलाई बोलाएर फोटो खिच्नुहुन्थ्यो। आजका दिनसम्म दैलेखमा खसेको गाडीबाट त्यो गाडीको मान्छे त होइन, गाडीको कुनै एउटा टुक्रा भेटिएको छैन। हिजो काङ्ग्रेस एमाले माओवादीका पार्टीका सरकार भएको भए कहीँ त्रिशुलीमा गाडी खस्यो भने 24 घन्टाभित्र लास पाएन भने कति फेसबुकमा सामाजिक सञ्जालमा आलोचना हुन्थ्यो। र यो सरकारलाई त कसैले आलोचना गरेर देखिँदैन। त्यसैले आजका दिनमा नागरिक समाज, तपाईँहरूका पत्रकार साथीहरूले पनि धेरै कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैले यो सरकार पूर्ण रूपमा असफल भएको छ। तर नेपाली दिएको जनताले 5 वर्षका लागि यो सरकारलाई जनादेश दिएका छन्। हामी हाम्रो पार्टी नेपाली कांग्रेस पार्टी संसदमा प्रतिपक्ष र सडकमा पनि हामी प्रतिपक्षको भूमिकामा छौँ। हामी राम्रो काममा यो सरकारलाई सहयोग गर्छौँ, तर यो सरकारले जहाँ जहाँ कमी कमजोरी गरेको छ हामी त्यसमा औँलो ठडाउँछौँ। चाहे मूल्य वृद्धि होस्, चाहे पेट्रोलियम पदार्थको कुरा होस्, चाहे सुकुम्बासीका सन्दर्भमा होस्, चाहे जसले नेपालको अर्थतन्त्र धानिरहेका छन् ती व्यवसायहरूमाथि गरेको धरपकड होस्, चाहे राजनीतिक दलका नेताहरू विधि बनाए विधि मानेर कानुन सम्मत ढङ्गले कारवाही गर्छ, कसलाई भ्रष्टाचारमा, कसलाई सम्पत्ति शुद्धिकरणमा विधि सम्मत प्रक्रिया सम्मत ढङ्गले कसलाई कारवाही गर्छ भने त्यसमा हामी स्वागत गर्छौँ। त्यो मेरो पार्टीको होस् कि अर्को पार्टीको होस्, हाम्रो त्यसको सरकारका प्रति हामीलाई आलोचना छ। तर कानुन विधि नियम देशको संविधान मानेर संविधान सम्मत चाहे व्यवसायी होस्, चाहे राजनीतिज्ञ होस्, चाहे जुनसुकै पेसामा संलग्न होस्, उसलाई विधि प्रक्रिया मानेर दुई तिहाईको दम्बबाट होइन, अहङ्कारबाट होइन, जनतालाई केही गरेको छैन फलाना चिज गर्यो भने देखाउनका लागि यो सरकारले जसरी गरिरहेको छ, सरकार टोटल अलोकतान्त्रिक चरित्रबाट, अलोकतान्त्रिक बाटोबाट संविधानलाई कुल्चिएर विधिको सर्वोच्चताभन्दा, संविधानको सर्वोच्चताभन्दा, सरकार व्यक्तिको सर्वोच्चताभन्दा, रासोपाको सर्वोच्चताभन्दा, अझ बालेन शाहको सर्वोच्चतामा, उहाँको सनकको सर्वोच्चतामा यो सरकार हिँडिरहेको छ। त्यसैले यो सरकार बिस्तारै नेपाली जनताबाट टाढा हुँदैछ। मलाई त लाग्छ यो सरकार 5 वर्ष टिकिदियोस् भन्ने होस्, तर नेपाली जनताले यो सरकारलाई धेरै, यो सरकार आफ्नै कारणले हामीले बञ्चरो ताक्नै पर्दैन, यो सरकार आफै ढल्नेवाला छ। त्यसैले यो सरकार हाम्रो खबरदारी छ, जनताप्रति उत्तरदायी होस्, संसदका प्रति उत्तरदायी होस्, संविधानका प्रति उत्तरदायी होस्, संविधानको परिधिभित्र रहनुपर्छ, विधिको परिधिभित्र रहनुपर्छ, संविधानको सर्वोच्चतालाई मानेर अगाडि हिँड्नुपर्छ। न्यायालयलाई आतङ्कित गर्ने, संवैधानिक निकायलाई आतङ्कित गर्ने, अख्तियारलाई बोलाएर बालुवाटारको गेटबाट स्वतन्त्र हाम्रो संविधानले परिकल्पना गरेको स्वायत्त निकायका पदाधिकारीलाई बोलाएर तिमीहरू केही पनि मसँग दुई तिहाईको डन्डा छ, तिमीहरूलाई जतिखेर पनि महाभियोग लगाइदिन्छ, मैले भने अनुसार गर्छौ गर्दैन। कर्मचारी ब्युरोक्रेसी आतङ्कित छ, परराष्ट्र नीति सन्तुलन छैन, देशको प्रधानमन्त्रीले संसददेखि सार्वजनिक मञ्चहरूमा राष्ट्रियताका बारेमा के बोलिराख्नु भएको छ?
त्यसैले यो सरकार टोटल केटाकेटी आए गुलेली खेलायो भने जस्तै संसदमा सभामुखको त्यस्तै छ। त्यसैले यो सरकार पूर्ण रूपमा असफल भएको छ। तर सरकारलाई अझै आफू करेक्सन गरेर, आफू सुध्रिएर, जनताप्रति उत्तरदायी भएर, प्रतिपक्षी दलहरूसँग पनि हातोमालो गरेर, निजी क्षेत्रसँग पनि हातोमालो गरेर, कसैको प्रति आग्रह पूर्वाग्रह होइन, कानुन र विधि र विधानको सर्वोच्चताबाट सरकार चल्नुपर्छ भन्ने हाम्रो पार्टी नेपाली कांग्रेसको मान्यता हो। यसमा हामी अडिग छौँ। र
पवित्र भावना सदाशयता देखाउनु भयो नि, पैसा बिचमा अब सुपर क्लब भयो, अब केही हुनेवाला छैन होइन, गैर जिम्मेवार छ। मानौ कि 36 वर्ष तपाईँहरूले बिताउँदा भयङ्कर ठुलो जिम्मेवारी देखाएको जस्तो भन्नुभयो नि। यति पवित्र भावना भएको मान्छे कसरी बझाङबाट आएको त्यो चाहिँ भन्नुहोस्।
होइन, यो त एउटा कुरा यस्तो हो, संसदीय व्यवस्थामा हारजित त भइरहन्छ नि। संसदीय व्यवस्थामा हारजित हुने त स्वाभाविक प्रक्रिया हो नि। सबैले जित्ने भन्ने त संसदीय व्यवस्था हुँदै हुँदैन। आज जनताले पत्याएनन् कांग्रेस एमाले माओवादीलाई अथवा मलाई कसैलाई पत्याएन भने हामी प्रतिपक्षमा छौँ। भोलि हामीलाई जनताले पत्याए, हामी पनि करेक्सन भएर गयौँ।
आज त आज चाहिँ पत्याएन,
हो, नपत्याएको कांग्रेस एमाले माओवादी नपत्याएको, उहाँलाई पत्याएको, उहाँलाई 5 वर्षका लागि पत्याएको होइन। उहाँहरू लोकसेवाबाट आउनु भएको उहाँ पनि होइन। हिजो पनि हामी यहाँ लोकसेवाबाट आएको थिएन। त्यो दम्भ अहङ्कारले कसैलाई पनि माथि पुर्याउँदैन। हिजो हामीलाई
के हो त छताछुल्ल? यसको विषयमा पनि छताछुल्ल
होइन, हाम्रो पार्टीभित्र केही छैन। हाम्रो पार्टीभित्र हामी
केही छैन त हामीलाई थाहा छ त, कसरी
होइन, एउटा कुरा तपाईँहरूलाई भनौँ, पार्टीभित्रको विधान नमानेपछि, विधि नमानेपछि, प्रक्रिया नमानेपछि सबै चिज हुन्छ कि। कसैलाई देशको सत्ता नभए पार्टीको सत्ता पनि पाइन्छ। विधानको सर्वोच्चता मान्नु पर्दैन। देश विधिको सर्वोच्चताले चल्छ, पार्टी विधानको सर्वोच्चताले चल्छ।
तपाईँको विधि विधि, अरूको विधि नविधि।
होइन, उहाँहरूको विधि के हो? उहाँहरूसँग पार्टीको विधान छ, विधान माने आउनु पऱ्यो नि त। उहाँलाई हामीले पार्टीबाट कारवाही गरेका छौँ, पार्टीबाट लखेटेका छौँ, साने पाउन रोक गरेका छौँ, सदस्यता अध्यावधि गर्न, नवीकरण गर्न, नयाँ बन्न रोक गरेका छौँ।
तपाईँहरूको गुरु हो नि त, गुरुहरूलाई त तपाईँले बोलाउनु पऱ्यो।
होइन, गुरु एउटा कुरा के, बुवा आमा वृद्ध भयो भने बुवा आमालाई त्यही किसिमको सेवा गरिन्छ कि, समयमा औषधि मुलो गर्ने, समय खाए नखाएको हेर्ने। तर बुवाले आमाले पनि समयमा अब वृद्ध भएपछि छोराछोरीले अंश दिएन भने त छोराछोरीले पनि अदालत,
अंश के खोसेर घाग गुरु सबै खाइहाल्यो
त्यस्तो पनि होइन। राजनीतिमा हामीसँग उहाँहरूसँग हाम्रो, तपाईँलाई एउटा कुरा भन्नु, तपाईँहरू पार्टीभित्र घेरा गुरु छ, घेरा गुरु छ भनेर भन्नुहुन्छ। हाम्रो पार्टीको सामान्यता केही पनि छैन। पार्टी एकताको कुरा गर्ने भने हाम्रो पार्टी फुटेको छैन। अर्को कुरा थप कुरा म तपाईँहरूलाई भन्छु, अहिले देशको प्रधानमन्त्री 36 वर्षको हुनुहुन्छ।
वाला
एउटा नेताले नेपाली कांग्रेसको सभापति मेरो छोराभन्दा कान्छो हुनुहुन्छ भन्नुहुन्छ कि, नेताहरूलाई कति भन्ने कि। एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँहरूलाई एउटा विनम्रतापूर्वक मेरो अनुरोध, साथीहरू तपाईँहरूले पनि कतिपय ठाउँमा अतिरञ्जित गर्नुभएको छ। रातभरि सभापति कहाँ गएर पद माग्ने, अनि बिहान गएपछि मञ्चमा गएर गाली गर्ने प्रतियोगिता सञ्चालन गर्ने नेपाली कांग्रेस सभापति डराउनु र हामी पनि डराइँदैन। अर्को कुरा, नेपाली कांग्रेस पार्टीमा तिनवटा कुरामा छलफल र बहस हुँदैन। एउटा कुरा विशेष महाधिवेशन, हिजो 14 महाधिवेशन नियमित महाधिवेशन केन्द्रीय समिति मर्ज हुँदैन, यो ढुङ्गाको अक्षरमा लेखिए जस्तै हो, यो कसैमा भ्रममा नपरे हुन्छ एउटा। दोस्रो कुरा, नेपाली कांग्रेस पार्टीको 15औं महाधिवेशन हामी असोजको महिना गर्दैछौँ। अहोरात्र खटेर क्रियाशील काम भइरहेको छ, एकदम द्रुत गतिमा काम भइरहेको छ। नेपाली कांग्रेस पार्टीको महाधिवेशन गर्ने कुरा अध्यावधिकको बाटोबाट भन्दा नेपाली कांग्रेस पार्टी अर्को बाटोबाट नेपाली कांग्रेस दुईटा। तेस्रो कुरा, अब नेपाली कांग्रेसको सभापति गगन थापा, पूर्व सभापति शेरबहादुर देउवाले पनि सदस्यता अध्यावधि गर्नुभयो भने सभापतिले गरिसक्नु भएको छ। नेपाली कांग्रेस पार्टीको सभापति पनि गाउँबाटै क्षेत्रीय प्रतिनिधि आउने बाटोबाट भन्दा अर्को बाटो, एकपटक केन्द्रीय सचिव भएपछि बाँचुन्जेल प्रतिनिधि आउने। कुनै पनि संसदीय व्यवस्थामा जनप्रतिनिधि बन्नका निम्ति 5 वर्षमा वडा सदस्यदेखि लिएर सांसद बन्न जनताका बिचमा जानुपर्छ। पार्टीको सत्ताबाट पार्टीको नेता बन्नका निम्ति 4 वर्षका बिचमा पार्टीको कार्यकर्ताका बिचमा कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ। जनप्रतिनिधि हुँदा जनताद्वारा अनुमोदित, पार्टीको कार्यकारी भूमिकामा रहन पार्टीको कार्यकर्ता र 4 वर्षमा एकपटक अनुमोदित हुनुपर्छ। यो हाम्रो सभापतिको बटम लाइन मात्र होइन। यो नेपाली कांग्रेस पार्टीलाई पछिल्लो पटक जसरी सामाजिक सञ्जालबाट नेपाली कांग्रेस पार्टीलाई एल्गोरिदम पराजित गर्ने प्रयास भयो, नेपाली कांग्रेस पार्टी अहिले हरेक पार्टीका कार्यकर्तामा हामीले किन अध्यावधि भन्यो भने यसमा शुल्क थप मागिएको छैन, यसमा थप दुःख दिने कुनै मनसाय पनि छैन। खालि हामीले के भन्यौँ, नेपाली कांग्रेस पार्टीका कार्यकर्ताले, कति पार्टीका कार्यकर्ताले के के सामाजिक सञ्जाल चलाउनुहुन्छ त? अब नेपाली कांग्रेस पार्टीसँग जोडिनु पर्यो। तपाईँ फेसबुक चलाउनु हुने, इन्स्टाग्राम चलाउनुहुन्छ, फेसबुकमा कतिवटा आइडी छन् तपाईँको, टिकटक कतिवटा नेपाली कांग्रेस पार्टीलाई चाहियो, तपाईँको टेलिफोन नम्बर छ भने नेपाली कांग्रेस पार्टीलाई चाहियो, तपाईँको फोटो चाहियो, तपाईँको नेसनल आइडी नागरिकता नम्बर चाहियो नेपाली कांग्रेस पार्टीलाई। त्यसले फर्जी त्यसले अब के गर्छ भने नेपाली कांग्रेस पार्टीको केन्द्रीय सभापतिले बोलेको कुरा होस् कि नेपाली कांग्रेस पार्टी केन्द्रीय समितिले बोलेको कुरा होस्, हाम्रो एक मिनटभित्र हाम्रा पार्टीका सदस्यसँग हाम्रो पार्टीको आधिकारिक धारणा, हरेक बैठकका धारणाहरू त्यहाँ पुग्छन्। र अहिले नेपाली कांग्रेस पार्टीको हुम्लाको कार्यकर्ताहरू, ताप्लेजुङको दार्चुलाको मान्छे मिडियामा आइसकेपछि केन्द्रीय समितिको बैठकले के बोल्यो, हाम्रो सभापतिले झापा गएर के बोल्नुभयो, हाम्रो पार्टीका नेताहरू महामन्त्रीहरूले कञ्चनपुर गएर के बोल्नुभयो भने मिडिया मार्फत थाहा पाउनुहुन्छ। अब पहिला हामीले नेपाली कांग्रेस पार्टीका हरेक पार्टीका कार्यकर्ताहरूलाई नेपाली कांग्रेस पार्टीले प्रविधिमा आधारित भएर सामाजिक सञ्जाल मार्फत आफ्ना पार्टीका कार्यकर्तालाई 24 घन्टा इन्ट्याक्टमा राख्छ। कांग्रेस पार्टीको विशेष महाधिवेशन पार्टीको विधानको धारा 17(2) अनुसार पार्टीको विधान सम्मत भएको हो। नेपाली कांग्रेस पार्टीको हिस्ट्रीमा यो पहिलो विशेष महाधिवेशन हो। 2014 सालमा पनि सुवर्ण शमशेरले विशेष महाधिवेशन गरेर बीपी कोइराला नेतृत्व हस्तान्तरण गरेको इतिहास छ। त्यसैले यो नेपाली कांग्रेस पार्टीको यो कुन लाइन के लाइन भनेर हामी कसैको लाइनमा होइन। नेपाली कांग्रेस पार्टी न नेपाली कांग्रेस पार्टीका नेतालाई न सभापतिलाई न मलाई नेपाली कांग्रेस पार्टीको कार्यकर्ताले कुनै कुनै देशी विदेशीका शक्तिले प्रयोग गर्न पनि सक्दैन, हामी प्रयोग पनि हुँदैन। हामी सन्तुलित परराष्ट्र नीतिको पक्षमा हो। पञ्चशीलको सिद्धान्तको आधारमा परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ। सबैसँग हाम्रो मित्रवत व्यवहार छ, कसैसँग नजिक कसैसँग टाढा हामी कसैसँग पनि छैनौँ। हाम्रो नेपाली कांग्रेसको मूल ध्येय भनेको हाम्रो राष्ट्रियता हो। हामी नेपाली जनताको सार्वभौम अधिकारलाई कुण्ठित गरेर त्यसलाई कमजोर बनाउने कि कसैसँग हामी हातेमालो गर्दैनौँ। त्यो बेलाको दलको नेता केपी ओली नै हुनुहुन्थ्यो। अब त्यसै गरी प्रचण्डको पनि कार्यकारी नै भन्ने थियो, पूर्ण समानुपातिक संसद, कार्यकारी प्रधानमन्त्री, कार्यकारी भनौँ न, राष्ट्रपति होइन कार्यकारी भन्ने थियो। आजका दिनसम्म हामी अब त्यसलाई कसैले बेलायती मोडलको पनि भन्ला, कसैले परम्परागत संसदीय व्यवस्थाको मोडल पनि भन्ला। नेपाली कांग्रेस पार्टीको स्पष्ट दृष्टिकोण के हो भने हामी जनताद्वारा निर्वाचित संसद, के अरे संसद, संसदद्वारा निर्वाचित प्रधानमन्त्री, मन्त्रीहरू प्रधानमन्त्रीका प्रति उत्तरदायी, सिङ्गो मन्त्री परिषद र प्रधानमन्त्री संसदका प्रति उत्तरदायी, संसद जनताका प्रति उत्तरदायी भन्ने संसदीय व्यवस्था नै नेपाली कांग्रेस पार्टीको बटम लाइन हो। भोलि अब राष्ट्रिय संविधान भनेको कुरो कसैले घरमा चाहँदैमा संसदको सङ्ख्याले मात्रै संविधान संशोधन हुने कुरा भएन, त्यो राष्ट्रिय सहमति चाहिन्छ। हिजो संविधान पनि साना दुःखले आर्जेको होइन, नेपाली कांग्रेस लगायत नेकपा एमाले, माओवादी, मधेसवादी दलहरूले यो साना दुःखले आएको संविधान हो। यो 70 वर्षको लामो इतिहासबाट आएको, यो 79मा जन्मेर 82मा बहुमत ल्याएको पार्टी जस्तो होइन यो संविधान। धेरै दुःख गरेर धेरै यहाँ जातीय शक्ति के अरे फोर्सेसहरू छन्, जनमत छ, जातीयको भेगीय छ। यो संविधानमा यति धेरै सहमति गराउनुमा पनि त्यतिखेर धेरै ठुलो हाम्रा नेताहरूले धेरै ठुलो महत्त्वपूर्ण योगदान दिनुभएको छ। विकासलाई उहाँले जसरी भन्नुभएको छ, त्यो सङ्घीयताका बारेमा पनि उहाँले जसरी यो उहाँको पार्टीको महाधिवेशनमा बहस भयो, त्यो कुराले समग्र रूपमा उहाँलाई गर्दैन। हिजो प्रधानमन्त्रीले मधेसमा भोट माग्न जाँदा के भन्नुभएको थियो, अहिले उहाँको पार्टीको महाधिवेशन आएर के भन्नुभएको छ, अनि तपाईँहरूले हिजो अस्ति देख्नुभयो नि, मधेसवादी दलहरूले, मधेस केन्द्रीय राजनीतिक पार्टीहरूले मोर्चा बनाउन सुरु गरिसके। त्यसैले प्रधानमन्त्रीले न्यु खोज्ने भन्दा पनि सरकारले, ठुलो पार्टीले, जिम्मेवार पार्टीले न्यु खोज्ने भन्दा पनि पहिला यो संविधानका स्टेक होल्डरसँग, हिजो संविधान बन्ने बेला, हिजोका परिवर्तन क्रान्तिको बेला 7 साल, 46 साल, 62 सालको जनआन्दोलन, 72को संविधान बनाउने बेलासम्म अहिलेको पार्टीका नेताहरू यो संविधानको स्टेक होल्डर पनि हुनुहुन्थेन। त्यसैले हिजो यो संविधान बनाउने बेलाका स्टेक होल्डरसँग उहाँहरूले पहिला राष्ट्रिय सहमति, आम नागरिकमा छलफल बहस गरेर परिपक्वता देखाएर छलफल र बहसपछि त्यसपछि आफ्नो दस्तावेज ल्याउने कुरा हो।